राज्य रोजगारी दिन सक्दैन, राज्य मुलुकमा सुशासन दिन सक्दैन, सारा यो छोराछोरी विदेशिएका छन्, गाउँ खाली भएका छन्, वृद्ध बाबाआमाहरूले आफ्नो जीवनको अन्तिम उत्तरार्धमा छोराछोरीको साथ पाइरहेका छैनन्। तर जे अहिलेसम्म हामी टिकेका छौँ, हाम्रै सनातन धर्मको कारणले र यसका शक्तिपीठहरूको आधारले हामी टिकेका छौँ। त्यसकारण आदरणीय श्रद्धेय दिदीबहिनी दाजुभाइहरू, म आग्रह गर्न चाहन्छु, देश बचाउने हाम्रो अभिभार छ, नेताहरूलाई सच्याउने दायित्व हाम्रो छ। हामी को को पार्टीमा संलग्न होला, म पनि एउटा पार्टीको सदस्य हो, मैले त्यसै संसदमा बोलेको छैन। पार्टीको सदस्य हुँ भन्दैमा मैले अथवा मेरो पार्टीका साथी नेताहरूले गरेको गल्ती मैले चाहिँ अन्धो भएर समर्थन गरेँ भने देश बर्बाद हुँदो रहेछ। पार्टी आफ्नो ठाउँमा छ, देशको लागि देशको हितको लागि काम गर्ने निष्ठापूर्वक, नैतिकतापूर्वक, जवाबदेहितापूर्वक प्रतिनिधि हामीले छानेनौँ भने आफूलाई पनि धोका हुन्छ, देश पनि बर्बाद हुन्छ भन्ने कुरा अब बुझौँ भन्ने आग्रह गर्दै केही महिना पहिले भारतको महाकुम्भ मेला आयोजना गरियो। 45 करोड श्रद्धालु भक्तजनहरू जहाँ महाकुम्भ गङ्गा जमुना सरस्वतीको सङ्गम, त्यहाँ चाहिँ आयोजकहरूले 45 करोड श्रद्धालुहरू सहभागी हुने अनुमान गरेका थिए। तर नेपालबाट पनि 50 लाखभन्दा बढी नेपालीहरू त्यहाँ सहभागी हुनुभएको छ र 62 करोडभन्दा बढी त्यहाँ श्रद्धालुहरू सहभागी हुनुभयो। त्यहाँ कुनै जातको कुरा आएन, त्यहाँ कुनै धर्मको पनि कुरा आएन, त्यहाँ कुनै व्यवसायको पनि कुरा आएन, सबै प्रकारका समुदायका व्यक्तिहरू त्यहाँ सहभागी भए। धार्मिक रूपमा त त्यसको विशिष्ट महत्त्व संसारभरि दर्शियो, प्रस्टियो। त्योभन्दा ठुलो कुरा आर्थिक रूपमा मानव आयोजकले 1 अरब त्यहाँ आयोजना गर्नको लागि खर्च गरेका थिए भने 30 अरब आम्दानी गरेका छन्, अर्थात् 1को 30% नाफा भएको छ। हाम्रो देशमा पवित्र धाम देवघाट धाम, पवित्र धाम चतरा धाम छ, बुद्ध जन्मभूमि छ, दायाँ बायाँ अरबौँ जनसङ्ख्याहरू सनातनी छन् चीन र भारतमा। यी हाम्रो धर्मको राम्रो प्रचार प्रसार गऱ्यौँ, हाम्रा यी धार्मिक स्थलहरूको, यो पौराणिक स्थलहरूको प्रचार प्रसार संसारभरि गऱ्यौँ भने धार्मिक पर्यटक मात्रैको कारणले पनि नेपाल आज सम्पन्न हुनेछ। पोखरा यहाँहरू धेरै व्यवसाय हुनुहुन्छ होला, यदि यहाँ हाम्रो बिन्दुवासिनी लगायत मुक्तिनाथ यो क्षेत्रमा हुन्थेन भने आज मैले पनि पोखरामा केही व्यवसाय, होटल व्यवसायसँग मैले कुरा गरेँ, यदि मुक्तिनाथ हामीसँग नजिक हुन्थेन भने पोखरा पोखरा हुन्थेन। नेपालको गण्डकी प्रदेशको ऐतिहासिक सहर काशीको पोखरामा आयोजना यस विराट महायज्ञ कोटी होमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र श्रद्धालु भक्तजनको रूपमा सुरुका दिनदेखि यो महायज्ञ कोटी होम पुरा हुँदासम्म सहभागी हुनुहुने सबै आदरणीय पूजनीय आमा दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दछु। पछिल्लो समय हाम्रा छोराछोरीहरू हामी देख्छौँ र सायद हामी अभिभावकहरू पनि खुसी हुन्छौँ। हाम्रो संस्कार र संस्कृति अनुसार छोराछोरी नाति नातिनाले आफूभन्दा अग्रज बा आमा, पिता माता, हजुरबा हजुरआमाहरूलाई सम्बोधन गर्ने जुन शब्द थियो, अहिले हामी के खुसी हुन्छ भने छोराले आमा बुवा छोराछोरीले भनेको भन्दा ड्याडी र मम्मी भन्दा हामी पनि अब हो छोरो आधुनिक भइरहेछ, राम्रै पढाएको छ, राम्रो सिकाएको छ जस्तो सायद बुझेर नबुझेर अनुभूति गर्छौँ। यसको शाब्दिक भावार्थको गहिराइमा जाने भने बडो संवेदनशील विषय छ। मम्मी भन्ने शब्द उच्चारण भनेको यो यसको वास्तवमा हाम्रो संस्कार संस्कृति र परम्परा अनुसारको हुँदै होइन। यो कुराहरू पनि गुरुले राख्नु भएको छ। मलाई एउटा कुरा के गर्व लाग्छ भन्दा नेपाल यस्तो भूमि हो, हाम्रो मातृभूमि देश नेपाल, जहाँ भगवान् गौतम बुद्धको जन्म भएको छ, माता सीताको जन्म भएको छ, आराध्यदेव अरबौँ अरब सनातनीहरूको मूल देवता आराध्यदेव श्री पशुपतिनाथको अवस्थिति छ, मुक्तिनाथ लगायतका अनेकौँ शक्तिपीठहरूको ऐतिहासिक भूमि छ। यस्तो पवित्र भूमिमा जन्म लिन पाउँदा र नेपाल र नेपालीको नाम उच्चारण गर्न पाउँदा साह्रै ठुलो आत्मगौरवको अनुभूति हुन्छ। आफ्नो धर्मलाई रक्षा गर्नु, आज हामी सबैको कर्तव्य र दायित्व हुन्छ भन्ने अनुभूति भएर नै हामीले आफ्नो तर्फबाट सदन र विभिन्न क्षेत्रमा बहस गर्दै आएका छौँ। म एकपटक आज हार्दिक आग्रह गर्न चाहन्छु श्रद्धेय श्रद्धालु आमा दिदीबहिनी दाजुभाइहरूलाई, हामी साँच्चै नै आफ्नो देशको धर्मलाई रक्षा गर्न चाहन्छौँ, यसको अझ बढी समृद्धि र विकास सँगसँगै देशको अर्थतन्त्रलाई पनि जोड्न चाहन्छौँ भन्ने कुरामा हजुरहरू सहमत हुनुहुन्छ भने म विनीत आग्रह गर्छु एकपटक सबैले यस विषयलाई समर्थन गर्दै जोरदार ताली बजाएर सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान छ मेरो। म छोटकरीमा केही कुरा भन्न चाहन्छु। आज बडो दुःखका साथ भन्नुपर्छ, चाहे म मन्त्री भएको व्यक्ति किन नहुँ, अहिले संसदमा किन नहुँ, आज हाम्रो देश संसारको गरिबभन्दा गरिब मुलुकको रूपमा अवस्थित छ। हाम्रा हिमाल पहाड तराईमा बसोबास गर्ने अधिकांश हाम्रा परिवारका सदस्यहरू दैनिकी जीवन गुजार्नको लागि धेरै ठुलो सङ्घर्ष र कष्टको जीवनयापन गरिरहनु भएको छ। दुनियाँका कतिपय मुलुकहरू आज बनिसके। इजरायल भन्ने देशको कुनै बेला अस्तित्व सङ्कटमा थियो। यो ऐतिहासिक तथ्यमा आज यहाँ राख्ने मैले उचित ठानेर कोसिस गरिरहेको छु। जब आज इजरायलीहरू जसरी हामी नेपाल र नेपाली भएका छौँ, उनीहरूले आफ्नो स्वधर्म यहुदी धर्मलाई सम्मान गरी सारा यहुदीहरू अब हामी सङ्गठित हुनुपर्छ भन्ने एउटा निष्कर्षमा पुगे, अठोट गरे र आफ्नो यहुदी धर्मलाई मूल धर्मको रूपमा उनीहरूले स्वीकारेर अगाडि बढे। देश पनि बनाएका छन्। भगवानहरूको जन्मभूमि, ऋषिमुनिहरूको तपोभूमि, हिमालयको काखमा अवस्थित भूमि, पवित्र भूमि नेपाल पनि विश्वको एकमात्र सनातन मुलुक हो। यो पनि हामी स्पष्ट छौँ। जुनसुकै धर्म मान्ने नेपालको सन्दर्भमा जुनसुकै धर्ममा आबद्ध नेपालीहरू आफ्नो धर्मप्रतिको आस्था राख्नको लागि स्वतन्त्र छन्। स्वतन्त्रता उनले पाउँछन्, उनको अधिकार हो र त्यसको सुनिश्चितता हुनुपर्छ। यसमा पनि हामी स्पष्ट छौँ। म अब अन्तिममा के भन्न चाहन्छु, पार्टी आफ्नो ठाउँमा छ, देशको लागि देशको हितको लागि काम गर्ने निष्ठापूर्वक, नैतिकतापूर्वक, जवाबदेहितापूर्वक प्रतिनिधि हामीले छानेनौँ भने आफूलाई पनि धोका हुन्छ, देश पनि बर्बाद हुन्छ भन्ने कुरा अब बुझौँ भन्ने आग्रह गर्दै केही महिना पहिले भारतको महाकुम्भ मेला आयोजना गरियो। 45 करोड श्रद्धालु भक्तजनहरू जहाँ महाकुम्भ गङ्गा जमुना सरस्वतीको सङ्गम, त्यहाँ चाहिँ आजको 45 करोड श्रद्धालुहरू सहभागी हुने अनुमान गरेका थिए। तर नेपालबाट पनि 50 लाखभन्दा बढी नेपालीहरू त्यहाँ सहभागी हुनुभएको छ र 62 करोडभन्दा बढी त्यहाँ श्रद्धालुहरू सहभागी हुनुभयो। त्यहाँ कुनै जातको कुरा आएन, त्यहाँ कुनै धर्मको पनि कुरा आएन, त्यहाँ कुनै व्यवसायको पनि कुरा आएन। सबै प्रकारका समुदायका व्यक्तिहरू त्यहाँ सहभागी भए। धार्मिक रूपमा त त्यसको विशिष्ट महत्त्व संसारभरि दर्शियो, प्रस्टियो। त्योभन्दा ठुलो कुरा आर्थिक रूपमा मानव आयोजकले 1 अरब त्यहाँ आयोजना गर्नको लागि खर्च गरेका थिए भने 30 अरब आम्दानी गरेका छन्, अर्थात् 1को 30% नाफा भएको छ। हाम्रो देशमा पवित्र धाम देवघाट धाम, पवित्र धाम चतरा धाम छ, बुद्ध जन्मभूमि छ, दायाँ बायाँ अरबौँ जनसङ्ख्याहरू सनातनी छन् चीन र भारतमा। यी हाम्रो धर्मको राम्रो प्रचार प्रसार गऱ्यौँ, हाम्रा यी धार्मिक स्थलहरूको, यो पौराणिक स्थलहरूको प्रचार प्रसार संसारभरि गऱ्यौँ भने धार्मिक पर्यटक मात्रैको कारणले पनि नेपाल आज सम्पन्न हुनेछ। पोखरा यहाँहरू धेरै व्यवसाय हुनुहुन्छ होला। यदि यहाँ हाम्रो बिन्दुवासिनी लगायत मुक्तिनाथ यो क्षेत्रमा हुन्थेन भने आज मैले पनि पोखरामा केही व्यवसाय, होटल व्यवसायसँग मैले कुरा गरेँ, यदि मुक्तिनाथ हामीसँग नजिक हुन्थेन भने पोखरा पोखरा हुन्थेन। आज बेरोजगारीको यत्रो ठुलो समस्या छ। कसैले मलाई पनि भनोस्, जति पनि हाम्रा शक्तिपीठहरू छन् ती शक्तिपीठमा आश्रित चिया बेचेर, चमेना बेचेर, साना ठुला होटल व्यवसाय गरेर आश्रित नेपालीको सङ्ख्या कति छ? राज्य रोजगारी दिन सक्दैन, राज्य मुलुकमा सुशासन दिन सक्दैन, सारा यो छोराछोरी विदेशिएका छन्, गाउँ खाली भएका छन्, वृद्ध बाबाआमाहरूले आफ्नो जीवनको अन्तिम उत्तरार्धमा छोराछोरीको साथ पाइरहेका छैनन्। तर जे अहिलेसम्म हामी टिकेका छौँ, हाम्रै सनातन धर्मको कारणले र यसका शक्तिपीठहरूको आधारले हामी टिकेका छौँ। त्यसकारण आदरणीय श्रद्धेय दिदीबहिनी दाजुभाइहरू, म आग्रह गर्न चाहन्छु, देश बचाउने हाम्रो अभिभार छ, नेताहरूलाई सच्याउने दायित्व हाम्रो छ। हामी को को पार्टीमा संलग्न होला, म पनि एउटा पार्टीको सदस्य हो, मैले त्यसै संसदमा बोलेको छैन। पार्टीको सदस्य हुँ भन्दैमा मैले अथवा मेरो पार्टीका साथी नेताहरूले गरेको गल्ती मैले चाहिँ अन्धो भएर समर्थन गरेँ भने देश बर्बाद हुँदो रहेछ। बुझौँ, यही आग्रह सबैलाई गर्दै सबैको कल्याण होस्, सबैको घरमा सुख शान्ति छाओस्, भगवानको कृपाले देशमा शान्तिको वातावरण बनोस् र संसारको शान्त, समृद्ध र सुखी नेपाली बसोबास गर्ने एकमात्र सुन्दर देश नेपाल बनाउन सकौँ, यही भगवान्सँग प्रार्थना गर्दै मेरा भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। साधुवाद, धन्यवाद, नमस्कार, जय मातृभूमि।